वर्षमा
अँ त नि। हार्दिक स्वागत गर्दछ।
धन्यवाद।
यिनीहरूलाई त यहाँ ल्याएर छोडिदियो त साथीले।
बाटो अप्ठ्यारो छ। उता त्यो भुजुङ हो, सोधेर मात्र जाने, त्यसै हावामा नजाने। बाटो ठिक छ, जान सक्छ।
यहाँनिर आउँदो रहेछ त।
त्यही त हो।
के खाल्टोमा बस जाने भए हामी गइहाल्छौँ नि। यो के हो यस्तो यो?
पसल।
त्यस्तो
सफा र ताजा खाना।
त्यो छेदारले छोएको जति मात्रै बाटो भए त्यसले त्यसरी गाडी निहुरेर गाडी मुनि हेर्नै पर्दैन थियो। टक्कै गाडी मुनि निहुरेर हेरेर जान्छ गरेको थियो।
बस हिँडेको थियो त हेर्नु, कस्तो डरलाग्दो छ हिँड्छ।
त्यो माथि बस्ने भित्र बस्ने मान्छे त डर लाग्छ।
यस्तै बाटोमा बरु धेरै एक्सिडेन्ट पार्दैनन् कि। होइन, सावधानीसँग चलाउँछन् नि, स्पिड पनि भएन कुदाउने कुरा नि।
आयो राम राम राम। तलतिर छर्लङ्गै छ।
के अरे?
छर्लङ्गै छ क्या तलैसम्म धुप चाहिँ।
देब्रेतिर?
अँ। बस हिँडेकै छ।
बस हिँडेकै छ।
हिँडेकै छ।
अप्टिकल रहेछ यहाँ।
बसको 4x4 हुन्छ त।
हुँदैन, बस चाहिँ उक्लिन्छ।
कस्तो तानिदिन्छ।
हल्लिँदा हल्लिँदा गुचुक गुचुक गरेर उक्लिन्छ कि यिनीहरू। जिप आयो।
पावर हुन्छ नि।
कस्तो
झ्यालले म साइड दिन्छु है, पछाडि जिप आयो कि।
केलाई?
ए तलाब रहेछ।
बाटै देख्दैन। त्यहाँबाट त हामीलाई बाटै होइन जस्तो लागेको थियो।
यहाँ त नुहाउनु मिलिहाल्दो रहेछ।
यहाँ चाहिँ आउनु मिल्ने नै रहेछ।
बुद्धि नुहाउने हो त?
भोलि आउँदा नुहाउँछ। नुहाउनु चाहिँ गजब छ भाइ।
गजब छ यार नुहाउन।
पानी पिउन सकिन्छ। 50 पुग्यो।
त्यही छ।
बाटो खै कता छ बाटो?
त्यही मराउला।
के हो अरे? यहाँ पनि छु, यहाँ देख्दै देखेन के के।
देख्दै देखेन।
मराउँछ मराउँछ।
सुन्ने बाटो पो रहेछ त।
गाडीको टोको मात्रै आकाशमा छ है।
होइन त्यहाँ छुन त छुने नै त होइन, हामीले बाटै हेर्नु पाएन कि।
बाटै हेर्नु भएन यता त।
अब यहाँ छुन्छ नि छैन नि, के गर्ने दाको।
हेलो। ए अनि पुरै काम साम भ्याएन नि ढुक्कै चल्दो रहेछ यस्तोमा स्कुटी है, यत्रो टायर हुन्छ।
यो बाटो यसमा सजिलो त धुलो सुलो यताउताले खराब मात्रै हो। मोटरसाइकल सजिलो नि यस्तो बाटोमा।
अघि नै हामीले देखेको मोड यहीँ हो होइन, बाटो हो र भनेको थियो कि। यहाँ चाहिँ जिप दौडा ऊ त्यहाँ रहेछ अझै, त्यो रहेछ अप्टिकल फाइबर।
तल गाउँ छैन होला है, यो ढुङ्गा एउटा फालिदिँदा केही हुँदैन होला है।
त्यो त पहिरो गएको रहेछ जानेको। उत्तराखण्डतिर हिँडेको याद आयो।
कता रे?
उत्तराखण्डमा पनि यस्तै ए पुरै पहाडी यस्तो।
यस्तै यस्तै हो। तमाङ जाँदाखेरि
तमाङ हो?
तवाङ त यता हो, तवाङ त यता हो, अरुणाचल।
अँ त्यो मैले
उत्तराखण्ड के, उत्तराखण्ड भनेको यता के बद्रीनाथ केदारनाथ के।
ए उता ए
बाटो त्यस्तै न यस्तै हो।
यहाँ आइपुग्यो भाइ।
के अरे
कस्तोमा बसेको त्यो केटो खै त।
यता गइसक्यो।
गइसक्यो। अराले लागेको मृग झैँ
ए ओह्रालोमा रहेछ त, डाँडामा रहन्छ मुजी भुजुङ त।
तल खाल्टोमा रहेछ त।
त्यसो भए त्यहीँ भैलेगाउँमै फर्किनु पनि सक्छौँ नि हामी, भुजुङ हेरेर हुन्न?
गेट रहेछ
हुन्छ, हेर त कति राम्रो बनाएर ढलाइको लेभल हेर्दा बुद्धि कस्तो मिलाएको छ माथिको छत।
पारी छहरा रहेछ मजाको।
कता हो भुजुङ खै?
यही गाउँ हो अब।
गाउँ त यो भुजुङै आइसक्यो त, बस्ती कता हो भने?
बस त्यहाँ रहेछ ऊ
ऊ त्यहाँ यता के लेखाएको छ?
ऊ अगाडि ड्याङ गाडी।
पार बार्यो गाडीको बाटो छ छैन होला,
ओहो बडा गाह्रो बाटो रहेछ नि यो त, गाह्रो छ।
गाह्रो छ, खासै जोखिम नउठाउँ क्यारे।
आइ त सक्यो जोखिम।
होइन यहाँबाट रोकेर हेरौँ एकचोटि, बुझौँ अलिकति।
आयो गाउँ भन्छ, कहाँ हो गाउँ खै।
यो ढुङ्गा उ गर्ने ठेकेदारहरू
यहाँबाट फर्काउनु मिल्छ गाडी
कस्तो गाडी फर्काउनु।
सोधेर बल्ल जाने हो।
यो
बस पार्टी बस पार्क 3:30
बजे हामी भुजुङ
आइपुग्यौँ गाउँ।
छुट्टै छुट्टै हो। नाच अनुसारको, कला अनुसारको। खै आमा,
तल झर्ने भए उतासम्म म पुऱ्याइदिन्छु, जाने भए जाऊँ।
घरमा जाऊँ, घरमा घरमा जाऊँ। कोट किन्न लाग्यो राम्रो कोट।
यताबाट राम्रो पुरै।
म त घले गाउँै राम्रो लाग्यो यार, तँलाई राम्रो लाग्यो काजी?
होइन, खास लागेन।
यो पनि होमस्टे रहेछ, यहाँ तल होमस्टे छ।
उताबाट पारी भित्तामा 400-500 घर छ, अझ रमाइलो छ भन्छ क्या।
यो उता फर्किएको भित्तामा छ अरे कि।